यात्रा चाहिँ हाम्रो दार्जिलिङको हुँदैछ। कालिम्पोङबाट हामी दार्जिलिङ जाँदैछौँ।
घुमाउरो बाटोहरू पार गर्दै हामी कालिम्पोङ, त्यस पछाडि रेली खोला बगर एकदमै फेमस ठाउँ अनि
भाग्य न्यौपाने
भाग्य न्यौपाने तपाईँको त बहुत फेमस छ त हौ।
हो, हेर्नुहुन्थ्यो?
हजुर, हेर्छौँ पनि, लाइक पनि गर्छौँ।
ए ल हो त,
के टिप्नु भयो भने त
म त यतिको म त त्यति जोरबाट चिनेँ नि, तपाईँको त चाइना डल्लै हेरेको नि त।
हो ओ ल ल।
चाइना हिजो सिक्किम कहिले जानुभएको थियो? सिक्किम अस्तिको दिन।
यात्रामै एकजना यस्तो दाई भेटिनुभयो, उहाँले मेरो भिडियो धेरै हेर्नुहुँदो रहेछ। एकदमै रमाइलो लाग्यो, उहाँको कुराकानी पनि रमाइलो छ है। यही भिडियोमा हेर्न नछुटाउनु होला। हाँसेर मजाले बोल्ने उहाँ र उहाँसँग गरेका कुराकानी। त्यस पछाडि
नमस्कार, एकदम ठिक छ।
आफू कस्तो कस्तो मौरीको
आमामा उहाँको त टाउकोमा कति आएको त साँच्चै, हेर्नु त, यहाँ हेर्नु त।
होइन, मौरीको चाहिँ।
भिडियो खिच्दै गर्दा लागेका केही अनौठा नौला कुराहरू त्यो पनि देखाउनेछौँ।
फरक त्यति छ, यहाँको मान्छेहरू यहीँ जागिर पाउनुहुन्छ, यहीँ सबै चिज उहाँहरूको लागि छ। हाम्रो देशमा चाहिँ पासपोर्ट छ, बाँकी सबै पसिना चाहिँ परदेशको लागि छ।
घुम्दै घुम्दै हामी यहाँ आइपुग्यौँ। यहाँ एकजना दिदी चाहिँ धुपी यसरी बालेर आफ्नो घर जग्गा यसरी हरेक दिन बेलुका साँझमा अनि बिहान घुम्नु हुँदो रहेछ।
तपाईँ त नेपालको उयो होइन, युट्युबर हो नि?
को भन्नुहोस् त?
होइन होला, म त यहीँको मान्छे हो त दिदी।
अस्ति गान्तोकमा घुम्नु हुँदै थियो है।
ए त्यो मान्छे र यो मान्छे कहाँ मिल्छ त दिदी? त्यो त अर्कै हो त।
रमाइलो गर्दै हामी घुम्दै थियौँ। फर्किने बेलामा साँझ पख हामीलाई पर्खेर बसेका धेरैजना उहाँहरूलाई पनि हामी भेटेका छौँ। एकदम रमाइलो यात्रा छ। तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्दै यो भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
अहिले हामी सिलगढीमा छौँ। अबको यात्रा दार्जिलिङको हुँदैछ। कालिम्पोङ दार्जिलिङ हुँदै हामी त्यहाँको सबै घुम्नेछौँ। सिधै उहाँ अगाडिबाट दार्जिलिङको बस। दाइ दार्जिलिङ कालिम्पोङ जाने बस कहाँ लाग्छ? बसै लाग्छ नि है। ल हाम्रो दाइ भएपछि टेन्सनै छैन क्या, तर को दाइ हो त्यो चिन्दिनँ। अब कति बेरमा हामी कहाँ पुग्छौँ भन्ने त थाहा छैन। हाम्रो यात्रा चाहिँ यहाँको हुन्छ, कालिम्पोङको। हेर्नु है, यो गाडी कसको हो? कालिम्पोङ जान्छ? कति टाइम लाग्छ?
अढाई घन्टा छोड्नुको बाद अढाई घन्टा।
2.5 घन्टा हो। कति बजी छुट्छ गाडी?
अब छोड्छ 5-10 मिनट।
5-10 मिनट। ए टिकट कहाँ काट्ने? गाडीमै दिने? डिस्काउन्ट है? हो, डल्लै खाली छ। कालिम्पोङ पुग्छ नि? अब हामी चाहिँ कालिम्पोङको गाडीमा चढियो भन्ने त भन्यो, तर ओहो कहाँ बसौँ? त्यो
जता बसे पनि हुन्छ, हेर्छ नि हामी।
हेर्नुहुन्थ्यो?
हजुर, मेरो घर एक्चुअल जलपाइगुडी, म कालिम्पोङमा सर्भिस गर्छु।
तपाईँको घर चाहिँ कहाँ? ए दिदी अनि हेर्नुहुन्छ? ल खुसी लाग्यो।
त्यो एकजना दाइलाई क्या त उयसबाट सम्झनघाटको छेउमा बस्थ्यो नि, त्यहाँबाट तपाईँहरू निकालेर लानुभयो।
हजुर।
उनीहरू माथि नै
ए राजन श्रेष्ठ, ठिक ठिक।
टोटल हेर्ने मैले भिडियो टोटल हेर्ने।
टोटल हेर्नुहुन्थ्यो? गाडी अगाडि बढिसकेछ। गाडी अगाडि मात्रै होइन, अबको केही बेरमै हामी कालिम्पोङ पुग्छौँ। केही बेर हिँडेपछि गाडी बिस्तारै खाली हुँदै गयो, पछाडि खाली भयो। हामी केही बेर हिँडेपछि त्यो चित्रे भन्ने ठाउँ आयौँ। चित्रे भन्ने ठाउँ रहेछ, त्यहाँबाट उता जाँदा सिक्किमै जान्छ भने चित्रेबाट ओइ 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 झन्डै चित्रेमा गएँ म। चित्रेबाट उकालो चढेपछि फेरि यहाँबाट कति किलो? 14।
सिलगढीबाट यात्रा गरेको 2.5 घन्टामा हामी कालिम्पोङ बजार आइपुग्न आँटेका छौँ। करिब 130 रुपियाँ भारू लाग्ने रहेछ यो यात्राको भाडा। एकदम घुमाउरो बाटो, यात्रा रमाइलो भइरहेको छ।
फाइनली हामी ल दिदी बाई बाई। यहाँ सुन्नु न।
अच्छा सर, तपाईँलाई म एउटा इम्पोर्टेन्ट जानकारी दिन्छु।
हजुर भन्नु।
पहिला कुरा त अब मेरो नाम थाहा भइगयो है।
एकैछिन ल, म उयो उहाँ एकचोटि चस्तो भेटेर आउँछु ल। आम्मा कत्रो भारी बोकेर आउनुभयो त उहाँले त। हामी कालिम्पोङ आइपुग्यौँ उहाँसँग। नमस्कार। अनि कि कसो गरौँ, गाडी पार्किङ त छैन जस्तो छ। म एकैछिन ल।
फोटो आउनुहोस् त।
ओ भाइ,
हामी अहिले नै फिक्स नगर्नु, उहाँसँग भेट्यो तर छुट्यो होइन,
म अहिले छुट्टिहाल्यौँ, तर हामी भोलि फेरि भेट हुन्छौँ।
भेट्यौँ है। ल ल जाउँ हामी। अब कता जान्छौँ?
रेली रेली
हामी अब रेली जान्छ।
को चढ्छ? रेली है।
लाउरे पिक्चरमा जहाँ रेली खोला बगर भन्ने गीत थियो नि, त्यही जग्गामा तपाईँहरू पुग्नुभएछ अहिले।
भनेपछि यहाँको फेमसै ठाउँ हो त्यो पनि।
पिकनिक स्पट हो।
ए शक्ति यसलाई पनि पछाडि हाल्नु होला हौ।
यही हो।
नमस्कार।
नेपाल
ल दादा हामी गयौँ ल।
भाइ, भोलिको म गर्छु ल।
हजुर घुम्छौँ हामी एक दुई दिन यहीँनिर है। कालिम्पोङबाट रेली भन्ने ठाउँ जान्छौँ, यहाँको एकदमै राम्रो। दादा ल बाई ल, भोलि भेटौँ ल। यो ठाउँ चाहिँ हामी डल्लै भोलि घुम्छौँ। यस पछाडि यहाँको प्रसिद्ध त्यो टुरिज्म ठाउँ हो त्यो,
यो टाउन हाम्रो कालिम्पोङ मार्केट। हजुर हजुर,
यो चाहिँ मार्केट हो। अहिले जाने चाहिँ हाम्रो कस्तो ठाउँ हो त्यो चाहिँ?
रेली हाम्रो टुरिज्ममै हो। उयो तपाईँको रिभरहरू छ हो,
ए टिस्टामै हो होइन?
त्यस्ता होइन, हाम्रो रेली खोला।
रेली खोला है।
हजुर
त्यो नेपालमा रेली खोला बगर भन्ने यही हो गीतमा आउने।
हो, हजुर हजुर हजुर,
त्यो अर्को कहीँ छ नेपालमा रेली खोला?
होइन होइन,
तर गीतमा त साह्रै आउँछ नि त रेली खोला बगर
गाना बनाउने मान्छे नै यता जस्तो लाग्यो।
हो।
हजुर।
ए त्यसो भए त दादा हजुरको नाम चाहिँ?
मेरो तपस प्रधान।
हजुरको?
प्रकाश घिमिरे।
प्रकाश घिमिरे।
यहाँ कालिम्पोङमा त जति स्कुलहरू छ नि, प्रसिद्ध स्कुलहरू, त्यो त सबै ब्रिटिस।
हजुर।
हामी यही भिडियोमा रेली खोला हुँदै विभिन्न ठाउँहरू पनि जाँदैछौँ, कालिम्पोङको गाउँहरू पनि घुम्दैछौँ, प्रसिद्ध टुरिज्म प्लेसहरू पनि जाँदैछौँ। विद्यार्थीहरू स्कुलबाट घर फर्किँदै हुनुहुन्छ, बेलुका पनि बिस्तारो हुँदैछ। हामी करिब 1-2 बजी यो ठाउँमा छौँ। बेलुका 7-8 बजीसम्म हामी यहाँ घुम्नेछौँ। हेरौँ है कस्तो हुन्छ। सबैजनालाई अन्तिमसम्म बस्न अनुरोध गर्दछु।
हाम्रो गन्तव्य चाहिँ तल हो। होइन यो 660 हो यार यो त। पुल त्यही हो। फाइनली गीत सुनेको ठाउँ आयो है, रेली खोला। यो खोलाबाट चाहिँ किन गीत भन्नु, यो सुमधुर खोला हो क्या होइन? रेली खोला बगर, अरू पनि छ रेली। कहाँ आयौँ भने ओइ नमस्कार।
आइपुग्नु भयो।
आइपुग्यौँ। फाइनली हामी रेली खोलाको अलिकति मास्तिर आएको छौँ। हामीले खोजेको जस्तो गाउँ चाहिँ बल्ल आयौँ क्या। यहाँ चाहिँ गाउँ घुम्नको लागि चाहिँ दामी रहेछ। टिपिकल घरहरू चाहिँ टिक्क।
त्यो उयो निकाल्न अरे भइहाल्छ त।
ए बोक्नु, म बोक्छु नि ल्याउनु त। अनि यो त सिधै सामाजिक अपराध होइन र।
यति एउटा है। अरे भइहाल्छ नि।
अब हामी यहाँबाट ओहो बुढा नमस्कार।
हजुर बाबु।
ए हजुर भाइ, कति वर्ष पुग्नुभयो? कति पुग्नुभयो हजुरबा? धेरै है,
90।
90। आमामामा। अब एकछिन रेस्ट गर्ने हो, अनि त्यस पछाडि हामी यहाँको गाउँहरू घुम्छौँ, कालिम्पोङ बजार घुम्छौँ। उपरको खोला चाहिँ एकदमै फेमस खोला, रेली खोला बगर काफल पाक्यो लहर भन्ने पुरानो गीत, कुसुमे रुमालको अत्यन्तै प्रख्यात गीत यही खोला, यहीमा लेखिएको गीत। र हामी यो टिपिकल गाउँ घुम्दैछौँ। यो चाहिँ कालिम्पोङबाट अलिकति तल रेली खोला। हामी जाने गाउँहरू चाहिँ अब यी गाउँहरू घुम्छौँ। हेर्नुहोस् त घरहरू, ओहो। र हामी अहिले यहाँ छौँ। अब कता कता जान्छौँ है त। यहाँ एकछिन बस्यौँ हामी, चिया सिया खायौँ। अब हामी जान्छौँ, हामी जाउँ है त। ल हामी गाउँ घुमेर आउँछौँ है त आमा। ल बाई बाई, ल बाई बाई।
नमस्कार,
सधैँ यसो युट्युबमा हेर्नु पाउँदैन, आज त रियलमै भेट भयो।
भेट भयो, हेर्नुहुन्थ्यो?
एकदम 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 एकदम।
ल, एकदमै thank you so much. अब हामी कता पो जान्छौँ?
अब हामी यता उकालो खानीतिर यसमा हो।
हामी कुनमा जान्छौँ? यसमा जाने हो। ल, अब हाम्रो गाडी चाहिँ चेन्ज भएर यसमा हुने भयो। अब उताबाट पो आयो त। ल, उहाँ अगाडि म हुन्छु ल, त्यही रोक्छु ल। यतै जाने हो नि होइन?
हजुर, यतै जानु।
बाटो बवाल छ। नमस्कार, हेलो, नमस्कार। हेर्नुहुन्थ्यो भिडियो? ए नमस्कार। अब एकैछिन गाउँ घुम्छौँ, गाउँको भिडियो दामी दामी। यो रेली खोलाको गाउँ, यो एकदम प्रख्यात ठाउँ हो कालिम्पोङको। मैले अघि पनि भनेको थिएँ, रेली खोला बगर काफल पाक्यो लहर, माया आउन बसन, के के भन्ने थियो है गीत चाहिँ। गीत गाउँदा हेर्नुहोस् त, स्वर नभएकालाई खोकी आइहाल्छ। यो तलका खोलो रेली खोला हो, दामी घर। अब हामी कालिम्पोङ दार्जिलिङतिरको गाउँ चाहिँ कस्तो छ त हेरौँ न त है त। दामी लाग्छ है मलाई यो फुल चाहिँ, फुल जस्तो हुँदैन तर पातै राम्रो छ। हेर्नुहोस् त यसको चाहिँ कस्तो दामी लाग्छ। टिपिकल बाटो सानो छ, उताबाट गाडी आउँदैछ। नमस्कार।
अरे तपाईँ त अर्जुन ऊ होइन, भाग्य न्यौपाने, तपाईँको त बहुत फेमस छ त हौ।
भाग्य न्यौपाने हो, हेर्नुहुन्थ्यो?
हजुर, हेर्छौँ पनि, लाइक पनि गर्छौँ।
ए ल, लाइक पनि गर्नुहुन्छ? ल ठिक छ।
यसै गर्नुहोस् है, यसै।
हजुरहरूको घर चाहिँ?
यो अगाडिको।
ए ल, हामी घुम्दैछौँ। अगाडिपट्टि दामी गाडी आउँदैछ। कति सानो भाइले कुदाएको, ओ my God, कुदाउने चाहिँ एकदम सानो हुनुहुन्थ्यो। र परबाट उहाँहरूले गाडी लिएर आउनुहुन्छ। म चाहिँ एकछिन हिँड्दै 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 गाउँको सुरुवात गर्दैछु। गाउँ पनि सहर जस्तै छ, हेर्नु न, आमा घरहरू टक्कसँगले मिलेर बनाएको सट्टसँगले। यतापट्टि नयाँ बन्दै रहेछ र केही माथितिर पनि जान्छौँ हामी, कता कता घुम्छौँ चाहिँ थाहा छैन तर। नमस्कार, हामी चाहिँ नेपालबाट आएको घुम्न। चिन्नुहुन्छ?
चिनिसकेँ मैले तपाईँको म उयो एकदम
ए चिनिसक्नुभयो? हेर्नुहुन्थ्यो? ए भेट्नै पो जान आँट्नु भएको थियो। नमस्कार। लो, यो दसैँलाई हाम्रै लागि हो?
हजुर हिँड्न आँटेको थिएँ कि।
ए ल, नमस्कार।
हामी चाहिँ तपाईँको पुरा हेर्छौँ है युट्युबमा, पुरा पुरा हेर्छौँ हामी।
हेर्नुहुन्थ्यो है? नमस्कार। पुरै हेर्नुहुन्थ्यो?
हजुर हुन्छ, धन्यवाद
ल एकदमै हस्, thank you so much.
अस्ति चाइना हुनुहुन्थ्यो,
आउनुभएको।
हजुर, ए चाइना हुनुहुन्थ्यो? ल हेर्नु हुँदै थियो।
हेर्दैछौँ हामी एकदम एकदम।
ल हामी त रोकेको रोकेको भयौँ त। ल
एकदम सही।
हामी अब अहिले चाहिँ लाग्यौँ ल।
ए लाग्नु भएको?
हजुर, तल हामी कहाँमा जान्छौँ अब?
हामी खानीतिर अब खानी।
एकछिन ल, फोटो खिच्ने है। क्यामेरा पनि त्यति बेला भेट्थेन त, क्यामेरा भेट्थेन, नत्र उताबाट खिचिदिनुहुन्छ, पठाइदिनुहुन्छ। आउनु।
त्यसबाट पनि खिच्नु।
यो फुल चाहिँ पाला फुल है,
रोड मैले हेरेँ।
यो त दामी रहेछ त यो फुल त।
नयाँ नयाँ गाउँ नयाँ ठाउँ हेर्दै हामी यात्रालाई अगाडि बढाउँदैछौँ।
हामी घुम्न निरन्तर घुमिरहेछौँ। अब जाने हामी कता रे?
हामी यता खानीपट्टि माथि खानी।
माथिपट्टि है।
हजुर
आज खानीमा गएर के खाने जस्तो भयो त, नामै खाने,
हजुर, नामै खानी हो।
नामै खाने है। फेरि यसो हुन्छ नि, खानी पनि सुन खानी कोही
होइन, तपाईँको कुरा सही हो।
भन्नुहोस् त,
खानी केही न केहीको खानी थियो र पो खानी नाम भयो त।
होइन त?
खानी चाहिँ तामाको थियो अरे,
ए तामा खाने होइन,
त्यही कारण चाहिँ ठाउँको नाम खानी भएको थियो।
खानी रह्यो होइन।
थियो।
तामा खानीमा जाने हो, तामालाई नै सुन भन्ने हो। यो ठाउँको एकदम प्रसिद्ध चाहिँ के रहेछ भने अम्लिसो, अलैँची, अदुवा जस्तो इलाम छ नि त्यस्तै एकदम प्रख्यात। र बाटो यति सानो छ कि दुईटा गाडीलाई हात मिलाएर छिर्नुपर्ने रहेछ होइन, एउटै छिर्न चाहिँ अलिकति गाह्रो छ।
हो पक्का।
ल हामी जाउँ ल सिधै। अब हामी यहाँबाट कालिम्पोङतिरको त सबै मान्छे गाउन ओर्न खतरा हुन्छ भने तपाईँहरू कस्तो हो?
हल्का फुल्का।
हल्का फुल्का हो, खत्रै हो।
खत्रै हो।
ल त्यसो भए
गाउनु भन्दा
ओहो अर्को गाडी छिर्ला त।
एक्सपिरियन्स भइसक्यो क्या।
हो,
हामी उयो उयसमा जाउँ है, समालबुङ क्या, त्यहाँबाट पनि देख्छ नि मजाले कालिम्पोङ है।
डेली यहीबाट।
तल एउटा खानी खोला पनि छ कि, पानी दामी छ त्यहाँ, झर्ना टाइपको क्या हौ।
खानी खोलै हो। ए
खानी खोला?
खानी खोला हो।
हजुर,
यहाँ मन्दिर छेउमा।
त्यो यस्तै साना साना झर्ना टाइपका।
ए यो खोला होइन?
यो चाहिँ उयसको हिजो जस्तो पूजा।
विश्वकर्मा।
कस्तो
यो पनि एउटा तपाईँको 100 प्लेसै हो, 100 प्लेसै हो यो।
कस्तो रे? ए यहाँको है। कालिम्पोङ आएपछि आउनै पर्ने, ए सरी ठाउँमा पर्छ यो पनि। र यो कस्तो ठाउँ भने चस्मा नलाइकन भिडियो नखिच्ने ठाउँ हो, चस्मा लाउने हो। यो चाहिँ खानी खोला होइन? यो खानी खोला पनि गएर सिधै हाम्रो केमापुर मिसिन्छ,
यो रेली।
रेलीमै मिसिन्छ होइन?
हजुर हजुर।
के टिप्नु भएको भन्ने त?
भाग्य न्यौपाने तपाईँ है?
हो त,
म त यतिखेर म त त्यति जोरबाट चिनेँ नि तपाईँको त चाइना डल्लै हेरेको नि त।
हो ओ ल ल,
चाइना हिजो सिक्किम कहिले जानुभएको थियो? सिक्किम अस्तिको दिन।
अस्तिको दिन हो त।
म स्वरबाटै चिनिहालेँ नि त तपाईँलाई, त्यही त।
ल एकदमै
ए बोल्नु भएन त अन्त।
होइन, म त कन्फ्युज भयो नि त, हो कि अन्त
हो,
ए
उहाँको चाइना उयो के भन्छ नर्थ कोरियाको कोरिया ट्याक्क म उहाँको बेस्ट फ्रेन्ड।
ल ठिक छ।
आम्मामा, एकदम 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 तपाईँको चाहिँ एकदम बेस्ट फ्रेन्ड।
हेर्नुभएको थियो है। यो के टिप्नु भएको यो चाहिँ?
ल यो बी हो कि यो चाहिँ तपाईँको दाँतमा किरा लागेको हो।
हजुर,
यो चाहिँ दाँतमा किरा लागेको चाहिँ दाँतमा किरा लागेको छ भने चाहिँ यो चाहिँ तपाईँको यसरी त्यो यसको दाना चाहिँ
दाँतमा किरा लागेको, किरामा दाँत लागेको। ए
ए लगाइदिने है,
घिउमा यसो डढाएर दियो बत्तीमा यसो बालेर चाहिँ यसरी लगाइदियो, त्यसको धुवा लगाइदियो भने चाहिँ चट्टै हो।
चट्टै हो। भनेपछि यहाँ यो नेपालतिर ल यहाँ त यो
यहाँ छ बोट दाइ, यो बोट हो, यो टाढाको
एउटा फोटो ल तपाईँकोसँग ल, एउटा ल।
ल आउनुहोस् त।
म त एकदम
म खिचिदिइहाल्छु।
ल आउनुहोस् त। भनेपछि
म त हिजो तपाईँको हेरेको थिएँ अस्तिको दिन पनि तपाईँ
एउटा दिन
उत्तर कोरिया पनि हेर्नुभयो?
हेरेँ नि तपाईँको त अब चाइना त डल्लै तपाईँको त एकदमै क्या, तपाईँ त्यो साइकलमा गएको, तपाईँ घुम्नु भएको हो एकदमै।
ल नेपाल चाहिँ जानुभएको छैन?
नेपाल गएको छुइनँ नि म, यिनै बस्तीमै छु, यो समालबुङ हाम्रो चाहिँ गएको छुइनँ।
अहिलेसम्म नेपाल जानुभएको छैन? ल लु नेपाल आउनु तपाईँ एकचोटि घुम्न, हामी त आइसक्यौँ यहाँ।
हजुर,
त्यही त
तपाईँ सिक्किम कहाँ हुनुहुन्थ्यो है अस्तिको दिन?
उतातिर घुम्दै थियौँ।
सिक्किममा
सिक्किम कहीँ घुम्नु हुँदैछ, धेरै जग्गा घुम्नु।
म त त्यो स्वर टक्कै छुने कि पक्का भाग्य न्यौपाने नै हो भनेर क्या मलाई, किनभने अब उहाँको चाहिँ बेस्ट अब फ्यान भनौँ न, अब तपाईँकै म त हेरिबस्थेँ नि त म चाहिँ
बेसी
ए ल एकदम खुसी लाग्यो।
एकदमै एकदमै।
भनेपछि अब तपाईँको पासपोर्ट बन्नेपछि नेपाल पनि जाने तपाईँ।
हजुर हजुर, उहाँलाई चाहिँ एकदम दिनुहोस् न ल।
ल आउनुहोस् त, दामी। ल
म त हस्, thank you, एकदम thank you.
ल ल, मलाई पनि रमाइलो लाग्यो।
ल तपाईँलाई भेटेँ एकदमै कस्तो खुसी लाग्यो नि हौ अन्त, आम्मा स्वरबाट चिन्यो अन्त भन्नु त अब त्यो त चाइना डल्लै डुल्यो हो उहाँसँग सबै।
भनेपछि उहाँको फ्यान चाहिँ खानी खोलातिर पनि घुमिरहेको छ।
हजुर हजुर, समालबुङ डल्लै हो नि अन्त।
ल राम्रोसँग बस्नु है त।
हस् एकदम, ल ल, thank you thank you, तपाईँसँग भेटेँ एकदम भाग्यमानी रहेछु म।
हस् त, बाई। त्यसो नभन्नु न। अब हामी सिधै यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ। ल अब हामी जान्छौँ, कता जान्छौँ भने माथि मन्दिर हो चुम्बु। ल आज बसाइ हाम्रो रेली खोलातिर।
आज बसाइ चारखोल ए तल फर्किनुहुन्छ चारखोलसम्म पुगेर?
माथि पुग्छौँ। ल
ए हुन्छ हुन्छ, एकदम राम्रो हो, हाम्रो जग्गा आइदिनु भयो एकदम।
ल, कहाँ हो हजुरको घर चाहिँ?
समालबुङ भन्छ।
ए ल राम्रोसँग बस्नु होला है त।
हस्
हुन्छ ल। उहाँ पनि हाम्रो एउटा डल्लै भिडियो हेर्नेमा पर्नु हुँदो रहेछ होइन? ल ऊ पर खोलामा हुनुहुन्थ्यो। फोटो त राम्रै आयो नि।
हजुर, एकदम
ल बाई बाई बाई।
भाग्यमानी रहेछ तपाईँलाई भेटेँ।
त्यसो नभन्नु न। हामी खानी खोलाबाट अगाडि बढेर अब कता जान्छौँ भने
हजुर, हिजोसम्म हेर्दै थिएँ, आज हेरेको थिइनँ तपाईँलाई।
नमस्कार। ए हिजै हेर्दै हुनुहुन्थ्यो? के पाल्नु भएको छ?
गाई
गाई है? चिन्नुहुन्छ हामीलाई?
तपाईँ भाग्य न्यौपाने होइन?
हो त।
हिजोसम्म सिक्किममा हुनुहुन्थ्यो होइन?
हो ल हामी चाहिँ घुम्दै घुम्दै बुवाहरूको गाउँतिर आएको।
अन्त
राम्रो छ?
First class.
First class. ल ठिक छ। यो पारीको गाउँ चाहिँ कुन हो बुवा? त्यो परको
यो समालबुङ हो, यो खानी हो पारिपट्टिको।
समालबुङ। ए यो परको खानी है,
यो उग्रेको छैन र त्यो कालिम्पोङ देखिन्छ पुरै हो, पर अलगढादेखि दुर्बिनसम्म देखिन्छ।
पुरै देखिन्छ। ए
कञ्चनजङ्घा चाहिँ यहाँबाट ट्याक्क
प्रष्टै ऐना हेरे जस्तो है। हामी घुम्दै फिर्दै यो ठाउँ चाहिँ के अरे बुवा?
पाबुङ पाबुङ पाबुङ।
ताबुङमा आएको छौँ। पाबुङ मौरी छ क्या हो यहाँ त? मौरी क्या। अनि घर चाहिँ हजुरको चाहिँ कता? ए भनेपछि हाम्रो भिडियो यता पनि हेरिन्छ।
ल किन हेरिँदैन?
ल एकदम खुसी लाग्यो। अनि नेपालतिर घुम्न जानुभएको छ?
गएको र पर उँभो गइएको छैन।
उँभो छैन? ल त्यसो भए हाम्रो भिडियो हेर्नु न, हामी उँभो उँभो पनि पुऱ्याउँछौँ है।
अन्त दार्जिलिङ जाने कुरो थियो त अन्त यहाँबाट सिक्किमबाट।
अनि कालेबुङ नघुमी दार्जिलिङ गयो भने त के घुमाइयो र, होइन त?
ए
यता घुम्ने अनि त्यता जाने। अनि ल हामी बुवा लागौँ। कता यहाँ जाँदा कता कता घुम्नु ठिक हो बुवा?
अब पुग्ने कहाँ हो?
पुग्ने चाहिँ अब हामी त यसै गाउँ गाउँ घुम्ने।
होइन होइन, आजको
आजको हामी कहाँ जान्छौँ पो?
अब हामी समालबुङ
हामी रेलीमै बसिन्छ।
रेलीमा बस्छौँ चारखोलतिर।
माथि चारखोल
रेली त छोडेर आइयो।
अन्त बाबाको त एकदम मौरी छ त निधारमा।
यहाँ चाहिँ म यहाँ मौरी छ त।
अन्त आउँछ नि, पसिना छ त,
ए पसिना चाहिँ मौरीको लागि राम्रो हो अरे।
राम्रो हो।
आमा टोक्दैन नि यसले
के टोक्थ्यो
फेरि? अब घर गाउँको मौरीले के टोक्नु होइन त आफैलाई।
आफू कस्तो कस्तो मौरीको
आमामा उहाँको त टाउकोमा कति आएको त साँच्चै हेर्नु त, यहाँ हेर्नु त।
त्यही त म
होइन, मौरीको चाहिँ अलिअलि ट्रेनिङ गरियो बुढेसकालमा, तर गर्दै गरेको चाहिँ 52-53 साल भयो नि त मौरीको काम गरेको चाहिँ।
हजुर। ए त्यही भएर तपाईँलाई मौरीले घेरेको हो?
पसिना आउँछ आउँछ मौरी
भनेपछि घरमा मौरीको डुड
मेरोमा छ कि छैन? छैन नि होइन? हुन त कपालमा टाउकोमा कपाल पनि हुनु पऱ्यो नि त होइन?
छ,
ए छ।
मौरीको डुड छ कि छैन सोध्नुहोस् न घरमा।
मौरी
ए तपाईँलाई चाहिँ चिन्दो रहेछ, मलाई चाहिँ चिनेन नि त उहाँ।
छ मौरी।
ल बुवा हामी लाग्यौँ। हजुरको नाम चाहिँ के अरे?
मेरो महेश चन्द्र शर्मा।
महेश चन्द्र शर्मा। बुवाले त गीत पनि गाउनुहुन्छ भने तल हल्ला थियो त, होइन?
होइन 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 होइन, म गाउँ
होइन रहेछ। त्यसो भए हामी गयौँ ल।
ल
घाँस के पाल्नु भएको छ अरे?
गाई।
गाई छ। ल ल
अब यहाँबाट गएर चारखोलको
हजुर त्यतै जाने हामी।
कि पाबुङ?
यो उकालो के भन्छ, चारखोलै पुग्छ नि त माथि त।
होइन, यहाँ माथि दोडा यस्तो बाटो एउटा
यहाँबाट चाहिँ हामी गाडी रोकेको चाहिँ कहाँ भने यो गाउँ हेर्नको लागि हो। टक्कसँगले गाउँ दामी छ। यहाँ हेर्नु, दुईवटा गाडी छिर्न यति गाह्रो पर्छ भनेको दामी छिर्दो रहेछ।
आजसम्म हो, आजदेखि हो।
हजुर आएकै आजै हो।
होइन होइन, हिजोसम्म चाहिँ तलको बाटो बनाउँदा चाहिँ गाडी चाहिँ
ए हजुर यहाँनिर है। नमस्कार। एकदम ठिक छ। यहाँ हामी पनि चल्दियौँ क्या हो तपाईँहरूसँगै। नमस्कार। सिट खाली छ नत्र त कहाँ जानुभएको तपाईँहरू चाहिँ? गाउँ
यो बरबोट भन्छ, निम्बोङ बरबोट।
बरबोटै आउनु चाहिँ कालिम्पोङबाटै आउनुभएको? ए
यो डेली सर्भिस।
अघि तपाईँलाई देखेको थिएँ बाटोमा कि भेट्छु भेट्छु जस्तो लागेको थियो।
बाटोमा देख्नुभएको थियो? ए ल एकदम खुसी लाग्यो। भिडियो हेर्नुहुन्थ्यो?
हजुर हुन्छ, त्यता आउनु हुँदैन होला तपाईँ, बरबोट निम्बोङ बरबोट हो
ल हुन्छ।
त्यति तल आइँदैन आज यता।
त्यति टाढो छैन यहाँबाट, 20 मिनट।
यसो गरौँ, कता हेर्नु त म क्यामेराले यसरी जुम गरेर त्यही बरबोट हो भन्छ।
निम्बोङ बरबोट हो भने त्यति टाढो छैन,
मलाई थाहा छ।
टाढा टाढै होला है।
यहाँबाट 20 मिनट लाग्ला सानो गाडीमा।
ए ल हुन्छ, हस् त हस् त बाई।
आउनुहोस्।
गाडी चाहिँ सबै प्रायः सानै कुद्ने है, यस्तो बलेरो नै। जाउँ होला है। ल बुवा हामी गयौँ ल।
ल ल यताबाट यता पर उता तेर्सो नजानु ल, समलुङ जाने हो त्यो बाटो, परबाट गोलाइबाट
समालबुङमा जाँदा यसो उयो छ समालबुङतिर
छ, बङ्गालीको छ बस्ने ठाउँ।
बस्ने होइन, हामी त बस्दिनै थियो
हाम्रो घुम्ने हामी त उयो खानीको मुनि हो नि घर, त्यो पहेँलो च्यादर भएको घर छ नि,
उहाँहरू चाहिँ रेलीको हो नि त।
ल
चिन्नुभयो?
हाम्रो
घिमिरेको छोरा।
भक्तको छोरा
बुबाहरूलाई चिन्छ।
अँ उसकै छोरा हो।
लु
बाउले त उहाँ साइडमा काम गरेको नि त, मलाई थाहा थियो।
हो।
पहिला आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि नि यो रोडको काम पेटीमा काम लिन्थ्यो, 2 किलोमिटर 3 किलोमिटर उहाँ उतापट्टि काम गरेको।
ए
त्यो म भनौँ कि भने फेरि अप्ठ्यारो हुन्छ भनेर भनिनँ मैले।
हेलो,
जाउँ ल।
ल
हामी अब सिधै यहाँबाट कता जान्छौँ?
हामी समालबुङ।
रैमैलाले
सातल आउँदैन, रेली आउँछ कि।
जानको लागि बाटो लगभग गाह्रै छ। अब हामी कतिखेरमा पुग्छौँ हाम्रो गन्तव्यमाथि?
हामी अब 5-10 मिनटभित्र
त्यो चाहिँ कस्तो ठाउँ हो अहिले जाँदै गरेको?
टुरिज्मकै हो।
टुरिज्म है।
हजुर, चारखोल
यहाँको मान्छेहरू चाहिँ बसाइँ सर्ने कतिको छ गाउँबाट उता अरू अरूतिर? गाउँभरि छैन है,
त्यस्तो बसाइ सर्ने यहीँ गरेर बरु खाने क्या, यो बसाइ सर्नेहरू त्यस्तो छ।
गाउँ छोड्ने चलन छैन है।
बरु यहाँ केही गरेर खान्छु भन्नेहरू हुन्छ,
जस्तै विदेशहरू जाने
त्यस्तो बेसी हुनुहुँदैन।
है
कम्ती सबसे अब कम्ती अब राम्रो जब अब छ भने विदेशमा जानु सक्नुहुन्छ।
भनेपछि त्यही त यहाँ गाउँहरू भरिएको देख्दाखेरि अनि
यहीँ बरु केही गरेर खान्छु भन्नेहरू चाहिँ हुनुहुन्छ।
है गरेर खान्छु भन्दाखेरि चाहिँ छ यहीँ
हजुर, आरामले एकदम एकदम।
आरामले हो। तपाईँहरू पनि बसाइ त गाउँतिरै रहेछ नि माथि है।
हजुर, हेलो,
तपाईँहरूलाई चाहिँ विदेश जाउँ यस्तो उस्तो लाग्दैन? किन नि?
हामीले अब यहीँ अब मजाले अहिलेसम्म गरिरहेको छु म।
हजुर,
त्यस्तो बाहिर जाने सोचाइ केही हुँदैन।
ए हाम्रो गाडी यहीँसम्म हो।
हजुर,
ल अब यस पछाडि हामी यो इन्डियाको म अहिले सिक्किम दार्जिलिङ यतातिर घुम्दाखेरि चाहिँ अब यताउता सर्ने बसाइँ सर्ने यस्तो यहाँ चाहिँ खासै रहेन रहेछ
यहीँ नै रहेछ, गर्नेलाई यहीँ छ, तर गर्नु चाहिँ पर्यो, मेहनत चाहिँ गर्नु पर्यो, यहीँ नै रहेछ, बाहिर जानु पर्दैन, पर्दैन पर्दैन, एकदमै पर्दैन।
है। हजुर, भनेपछि बाहिर गइराख्नु परेन है। उहाँहरू तपाईँहरू यहीँ व्यवसाय गर्नुहुन्छ?
हजुर हजुर, हामी यहीँ गर्छौँ व्यवसाय।
फरक त्यति छ, यहाँको मान्छेहरू यहीँ जागिर पाउनुहुन्छ, यहीँ सबै चिज उहाँहरूको लागि छ। हाम्रो देशमा चाहिँ पासपोर्ट छ, बाँकी सबै पसिना चाहिँ परदेशको लागि छ। अब हाम्रो गाडी कसरी छिर्छ त? यतिमै त्यो गाडी छिरो भने चाहिँ मान्नुपर्छ यार।
छिर्छ त्यो।
छिर्छ है। ए यो त श्री अन्तु स्टाइलको रहेछ नि त। यस्तो ठाउँमा आइयो कि जुन ठाउँमा चाहिँ घरभन्दा धेरै होमस्टे छ र उपर एकजना सानो भाइ भ्लगर पनि हुनुहुन्छ। कुकुर पनि भुक्दैछ, भुक भुक केही छैन। हामी अब यहाँबाट हिँड्दै हिँड्दै माथि जान्छौँ, जहाँबाट तराई पनि देखिँदो रहेछ, हिमाल पनि देखिँदो रहेछ। यो बिचको ठाउँ खोल्की चारकोल भन्ने ठाउँ, नेचुरल गाउँ, बस्नका लागि यस्ता घरहरू जुन दामी देखिन्छन्। तपाईँहरू कतिको आउनुहुन्छ यता?
यता हामी प्रायः आइबस्छौँ।
आउनुहुन्छ है।
हजुर।
त्यो घर चाहिँ ए साँझमा
होइन, हाम्रो यो घर वरिपरिहरू घुमाउँछ नि त जहिले पनि कि।
यो
बिहान बेलुका
यहाँ यहाँ माथि यहाँ हो नि त।
दिदी यहाँ चाहिँ के उयो तितेपाती लाउने हो?
के के हालेको हुन्छ त्यहाँ?
तितेपाती
यसमा त तपाईँको साङ हाल्छ अन्त तितेपाती। तपाईँ त नेपालको उयो होइन, युट्युबर हो नि।
को भन्नुहोस् त,
होइन होला, म त यहीँको मान्छे हो त दिदी।
साङ भने चाहिँ के हो नि?
अस्ति गान्तोकमा घुम्नु हुँदै थियो है।
ए त्यो मान्छे र यो मान्छे कहाँ मिल्छ त दिदी? त्यो त अर्कै हो त। झुक्किनु भयो नि।
टाइगर टाइपको
त्यो मान्छे अलिक काले छ, म गोरे छु नि त भन्यो भने फेरि दिदीले मार्नुहुन्छ।
हो दिदी, वहीँ हुनुहुन्छ नि।
यहाँ चाहिँ एउटा विशेष दिदी, यो जस्तै हरेक दिन बेलुका यसरी घुम्ने हो।
हजुर,
उहाँहरूले चाहिँ यसरी हातमा धुपी बाल्ने कि के भन्छौँ नि हामी, धुप लगाउने त्यो तरिकाको ठ्याक्क बोकेर घर घुम्नु हुँदो रहेछ।
तितेपाती र के भन्नुभएको चाहिँ साङ भनेको चाहिँ के अरे?
यसमा चाहिँ हाम्रो साङ यो चाहिँ अब हामी यो
साङ भनेको तपाईँको धुपीको।
धुपीको
घुमायो भने चाहिँ अब सबै हाम्रो यो देवी देवताहरूलाई पनि अब राम्रो।
जस्तै हामी अगरबत्ती बालिन्छ नि, हामी धुप बालिन्छ नि बिहान बेलुका।
बालेर घुम्छौँ नि। हो, यो त धुपभन्दा बेटर भयो नि वास्तवमा, नेचर होइन, टक्कसँगले।
यसमा त अब धेरै छ यसको कहानी भन्नुपर्दा।
हरेक दिन हो दिदी,
यो त
हजुर, सधैँ हो त हाम्रो बेलुका साङ, बिहान पनि बेलुका पनि।
बिहान पनि बेलुका पनि।
हजुर, यो गर्नाले चाहिँ अब जति पनि दुर्गन्धहरू सबै हटेर क्या अलिक
अरे यो चाहिँ मलाई राम्रो लाग्यो। यहाँ डाँडामा घुम्दै फेरि अरे जता गए पनि तपाईँ नै देखिन्छ त, के हो?
तपाईँहरूको एकदमै स्वागतमा म
ल
राम्रो हुन्छ, तपाईँहरूलाई शुभ साइलो यो।
एकदमै राम्रो हो नि दिदी, यो त एकदम खुसी लाग्यो। यो चाहिँ यहाँ मात्रै गरिन्छ कि हरेक ठाउँमा गरिन्छ यसरी?
बेलुका त हाम्रो साङ त सबै ठाउँमा गर्छ, बुद्धिस्ट जति पनि छ नि यहाँ जति सबै।
मैले यो नेपालमा चाहिँ त्यति पाएको थाहा पाइनँ हौ मैले, तर गर्नुहुन्छ होला कि मलाई थाहा नभएको हुनसक्छ नि।
ए है,
मैले ओलान्चुङ गोलामा जाँदा चाहिँ हरेक बिहान बालेको देखेको थिएँ। ल दिदी है, एकदम खुसी लाग्यो उहाँहरूलाई भेट्दा।
हुन्छ भाइ।
र अब नेचुरल टिपिकल ठाउँमा हामी आएको छौँ। कस्तो भने सुनसान पनि छ,
घोडा सोडा लाफिङ बुद्ध
लाफिङ बुद्ध भेडा टक्कसँगले रहेछ, भ्यू पोइन्ट, माथि शिव भगवान र सँगै पार्वती।
यो
यो यहाँका टिपिकल पहिलेका घरहरू हुन् कि के हुन्?
होमस्टे हो त।
होमस्टे हो।
अगाडि यो ब्याक पेज हो नि त, फ्रन्ट पेज त काट्नु।
ओ
यहाँ मेची महाकालीको पुल रहेछ है भाइ।
मेची महाकाली भुलो, बिस्तारै हुने है, लडिन्छ नि फेरि। हामी घुम्दैछौँ गाउँ पस्ने गाउँतिर गएर त्यहाँका भिडियोहरू अझै बनाउने। अनि यो त लास्ट खोज्छ नि फेरि यसले। अलिकति यो अलिक मान्छे कम आएर यस्तो भएको हो कि यो के भएको?
यो अलिकति अहिले अफ सिजन हो नि त।
अफ सिजन हो।
हजुर, यो होमस्टे हो।
ओ होमस्टे यहाँ रहेछ नि त, ठ्याक्क होमस्टे। हामी यहाँ र यहाँबाट कञ्चनजङ्घा मजाले देखिने है।
एकदम दामी हो।
कञ्चनजङ्घा चाहिँ आज हामीले चाहिँ देख्यौँ हो।
फोटो होला कतिवटा क्या हो यहाँ आएर खिचेको।
यहाँ चाहिँ टक्क 5-7 जना बुढापाकाहरूसँग बसेर आनन्दले
तास खेल्ने के भन्छ हौ?
त दसैँ आउन लाग्यो, तर गफ गर्ने जस्तो कि आनन्दले हुन्छ नि।
दामी ठाउँ रहेछ। त्यो परको गान्तोक हो, ए के पो कालिम्पोङ बिर्सिसक्यो गान्तोक गान्तोक भन्दा भन्दै।
यो कालिम्पोङ, त्यो कालिम्पोङ सिटी चाहिँ यहाँ छेउ देख्नु हुँदैछ।
यो हजुर
कालिम्पोङ चाहिँ दुईवटा हिलको बिचमा छ।
ए हजुर,
एउटा हिल हो यो दुर्पिन, अर्को हिल हो डेलो।
दुर्पिन र डेलोको बिचमा सिटी छ।
डेलोको बिचमा चाहिँ सिटी छ।
बादलभन्दा माथि सट्ट, त्यहाँभन्दा उतापट्टि कञ्चनजङ्घा, तल खोला। यो ठाउँ पनि सुनसान रहेछ नि है।
चारखोल।
यदि यहाँ गाडी साडी नआई हिँड्दै आउनुपर्ने भने त यो त कस्तो बबाल ठाउँ हुन्थ्यो।
माथि
दामी गाउँहरू। यो कालिम्पोङ हो भने यहाँबाट दार्जिलिङ कता पर्यो?
दार्जिलिङ ठ्याक्क तपाईँको भाषामा भन्नुपर्दा यतै पर्यो।
मेरो भाषामा त्यता हो। राई माइलाले गाउँ छोड्ने बाटो है यो चाहिँ।
यो चाहिँ सायद बाटो पनि राई माइलाले गाउँ छोडेर
राई माइलाले गाउँ छोड्यो रे। ल यसको नाम के हो, कसले मिलाउनुहुन्छ है? मैले चाहिँ यो भिडियोमा सोधेको छु। यो मिलाउने को को हुनुहुन्छ? अब सोध्दै जानु पर्यो। यो के हो? ल कसले मिलाउनुहुन्छ? यो चाहिँ एक बेलामा फल्छ, मिठो हुन्छ खाँदा। अलिअलि म पनि दिन्छु। अनि है दामी आयो त माथि। यो ठाउँ, यो ठाउँ, यो ठाउँ। आमामामा, बादललाई त अनि बादलभन्दा माथि पनि कुनै संसार हुन्छ नि, यस्तो पनि हुन्छ है। ठ्याक्क तल घरहरू छन्, सट्ट बादलले भरिएको छ भने माथि सट्ट छ। यो कालिम्पोङ, त्यस पछाडि दार्जिलिङ पनि पर्यटकीय हिसाबले चाहिँ सिक्किम, कालिम्पोङ, दार्जिलिङमा चाहिँ अत्यन्तै धेरै मान्छेहरू घुम्न आउनुहुन्छ। यहाँ प्रकृतिलाई चाहिँ भरपुर सदुपयोग गरिएको छ। गाउँ गाउँमा जाने बाटोदेखि सबै सेवा सुविधाहरू पनि राम्रो बनाइएको छ ताकि यहाँ घुम्न आउनेहरू धेरै हुनुहुन्छ। यी र यस्ता ठाउँबाट पनि हामीले केही कुरा सिक्न सक्छौँ, जान्न बुझ्न सक्छौँ। र
यहाँबाट देखिने कालिम्पोङ बजारको सुन्दर तस्बिर, बेलुका 7 बजीतिर खिचिएको यो तस्बिर। त्यस पछाडि हामी फर्केर घर आउँदै गर्दा यहाँ हामीलाई पर्खेर बस्ने धेरैजना हुनुहुँदो रहेछ।
हामी इन्डियाबाट हजुर, कालिम्पोङ इन्डिया।
नमस्कार, एकदमै ल हेर्नुहुन्थ्यो भिडियो?
हजुर हजुर हजुर।
ल एकदमै।
एकदम
कसरी थाहा पाउनुभयो हामी आएको?
तपाईँलाई अहिले मैले जाँदै गरेको देखेँ नि त, मैले भित्रबाट देखेँ कि अन्त यहाँ वेटिङमा बसेँ।
ए ल एकदमै उहाँलाई दुःख दियो।
एकदम खुसी लाग्यो।
तपाईँलाई देखेँ हजुर, एकदम खुसी। हामीले भिडियो मात्रै हेर्थ्यौँ तर आज रियलमा देख्नु पायो हो तपाईँको लागि।
उहाँ चाहिँ यही रेली धजे छ नि, काला पुलको उतापट्टि मेरो घरमा बस्नुहुन्छ।
यहाँ त अनि ए मान्छे त
अन्त एकछिन बस्नुहोस् न, चियाहरू खाएर जानु।
भइहाल्छ त्यो त कि।
5 मिनट
तपाईँको वेटिङमा कहिले त्यही त, तपाईँको वेटिङमा।
एउटा फोटो खिच्छु न अनि।
हेरिरहेको थिएँ कि हजुर, अत्तालेको नि मैले त अहिले तपाईँलाई देखेर हामी यहाँ कस्तो एक्साइटेड, अब यति साह्रो अत्ताले हामी
हेर्नुहुन्थ्यो?
हो कि होइन, कन्फ्युज भएर फेरि।
जाँदै गर्दा नि।
यता हेरिदिनुहोस् त।
आउनुहोस् न 5 मिनट। ल गाडी होइन यहाँ राख्दा हुन्छ नि यहाँनिर।
गाडी पनि बाटोमै पऱ्यो होइन।
हामी खिच्नु आउनु न,
लानुहोस् त।
नानी आउन तिमी पनि।
यहाँ त धेरैजना पो हुनुहुँदो रहेछ है।
अनिमेष
हजुर हजुर।
13बाट खिच्न
हो र?
रेडी।
हामी कहिलेदेखि पर्खेको।
अनि आएर नि
एकछिन ल
तपाईँ त कति लकी हुनुहुँदो रहेछ, जस्तो आउनुभयो त्यस्तै पानीमा आयो हेर्नु त, कस्तो गरम भइरहेको थियो।
हो,
भयो भाइ,
गर्मी भएको थियो नि है।
हजुर पुरा गर्मी भइरहेको थियो नि त।
यस्तो हो नि त, हामी तातो तातो खबर हो, आएपछि सेलाइहाल्छ।
आउनुहोस् न, बस्नु न।
होइन होइन, नबस्नु होला होइन।
पानीहरू पिउनु हुँदैन? आफै एउटा फोटो राम्रो खिच्नु।
पानीहरू त होइन पिएकै हो कि, पानी पनि आउँदैछ क्या यहाँबाट।
पानीले गर्दा भिज्दैन हौ। हामी दुईजना
हाम्रो पनि एउटा निकालिदिनु न राम्रोलाई।
यति नै काफी हो नि, खानु चाउ त त्यही हो नि जहीँ पनि
पानी हुन्छ हुन्छ।
एउटा अलिकति
होइन है।
पानी
भिज्यो
यो त सायद हो राम्रो।
कसको मोबाइलबाट?
छैन।
भयो भाइ,
भिजेको नि भयो, भिजेको पनि भिजे जस्तो पनि भएन नि त।
दादा ब्याक गर्दैन गाडी ओइ।
उहाँ छ,
जग्गा छ नि, पछाडि हाल्नुहोस् न।
आउनु आउनु आउनु।
तल रेलीमा। हजुर
रेलीमा निकै बस्छ।
हजुर, बजार।
होइन भोलि फेरि
कालिम्पोङ।
हजुर।
जाउँ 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 सिधा पारेर।
हामीले माथितिर पनि कल लगाइसक्यो, तपाईँको बुकिङ छ कि माथि भनेर। हजुर, कति सोधिसक्यो कि।
अनि कसरी थाहा पाउनु भयो यहाँ?
मैले होइन, म यहाँ थिएँ कि तपाईँलाई मैले यस्तो साइडबाट देखेँ नि त, चिनिहालेँ तपाईँलाई मैले एकै झलक होइन। अन्त मेरो हस्बेन्डलाई भने गाउँकोहरूले पनि भाग्य न्यौपाने, भाग्य न्यौपाने, त्यहाँ चाहिँ सबैजना एक्साइटेड हामी।
तपाईँ गाउँमा आउनुभयो है, धन्यवाद सर।
यो गाउँको नाम चाहिँ फेरि भन्नु।
चारखोल। चारखोल।
चारखोल होइन? यहाँ त होमस्टे नै सबै होमस्टे होइन? ल एकदम रमाइलो भयो। ल यहाँनिर सट्ट फोटो खिचौँ अनि हामी त पारी गाउँ नखाउँ होला, अर्कोचोटि खाऊँ न।
चिया पिउनु हुँदैन? कहिले आउनुहुन्छ अब? कहिले आउनुहुन्छ अब?
अर्कोचोटि अब कहिले हुन्छ हुन्छ।
पानी पनि लिएर आइदिएछ हामीले।
अब त्यही त हेर्नु।
ल बाई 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 बाई, हामी गयौँ ल।
टाढा गाउँ आउँछ नि।
हामी ल गयौँ ल। हस् त बाई बाई।
कालिम्पोङ घुम्नको लागि त दिनले नपुगेर लगभग साँझ रातै पर्ला जस्तो छ। उहाँहरूसँग भेट्दा एकदम रमाइलो भयो। अब हामी आजको वासस्थानतिर फर्कँदैछौँ। यो यात्रा आजलाई सकिए पनि भोलि बिहानदेखि फेरि सुरु हुनेछ। कालिम्पोङका केही भिडियोहरू अब तपाईँले युट्युबमा भाग्य न्यौपाने सर्च गरेर एभ्री डे हेर्न सक्नुहुन्छ भने त्यस पछाडि दार्जिलिङका भिडियोहरू पनि प्रशस्तै आउनेछन्। यसअगाडि हामीले सिक्किममा बनाएका 11वटा भिडियो तपाईँ छुट्नु भएको छ भने त्यो यात्राका भिडियोहरू हेर्नुहोला। हेर्दै गर्नुहोला हाम्रो भिडियो। अहिलेलाई बाई बाई।